नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई सदाझै हाङ्गुक फ्योजुन ख्योचे अन्तर्गतको चाहिँ थानातुत अथवा शब्द अर्थको भिडियो चाहिँ लिएर आएको छु। हामीले चाहिँ अघिल्लो भिडियोमा चाहिँ लेसन 10 अथवा सिपग्वासँगको भिडियो चाहिँ सकाइसकेको छौँ। त्यही भएर आज चाहिँ मैले सिप इलग्वा, छिप आन इल र सिप इग्वा थेजुङ ख्योथोङ सार्वजनिक सवारीको बारेमा चाहिँ भएको थानातुत अथवा शब्दको अर्थको भिडियो लिएर आएको छु। अब हामी हेरौँ शब्द अर्थको भिडियोतिर नै जाउँ र शब्द अर्थ नै हेरौँ है। अब स्क्रिनतिर लागौँ है त। ल हामी जाउँ सिबिल ग्वा है। 11 च्याप्टरमा चाहिँ छिप आन इल भनेको घरभित्रको काम भन्ने हुन्छ भने अब सुरु गरौँ हामीले शब्द अर्थतिर। थोङ, थोङ भनेको चाहिँ भाँडो अथवा डब्बा भन्ने हो भने खेन भनेको क्यान अथवा टिन भनेर भनिएको हो भने फादाक भनेको चाहिँ भुइँ, भुइँ भनेको हो भने अनोत भनेको चाहिँ पुरानो कपडाहरू भनेर भनिएको हो। युरी भनेको चाहिँ सिसा भनेर भनिएको हो भने फाप्सोत भनेको चाहिँ राइस कुकर भनेर भनिएको हो है। छन्गी फाप्सोत भन्नु भने चाहिँ इलेक्ट्रिक राइस कुकर हुन्छ भने फाप्सोत मात्र भन्दा चाहिँ राइस कुकर मात्र हुने भयो। नेम्बी भनेको चाहिँ डेक्ची भनेर भनेको हो भने फोङथु भनेको झोला अथवा खाम भनेर भनेको हो भने फेछुल भनेको चाहिँ उत्सर्जन भनेको चाहिँ निष्कासित हुने वस्तुहरू भनेर भनेको है। थाक्ता, थाक्ता भनेको चाहिँ पुस्नु भन्ने हुन्छ भने तारो भनेको छुट्टै भन्ने अर्थ दिन्छ भने सुल्दा भनेको चाहिँ बढार्नु भन्ने अर्थ दिन्छ भने फरिदा भनेको फाल्नु भन्ने अर्थ दिन्छ। सुगहाम भनेको जम्मा गर्ने भा मात्र भएछ, जम्मा गर्ने भाँडो भन्ने हो यो है। सुगहाम भनेको है जम्मा गर्ने भा मात्र नभएर जम्मा गर्ने भाँडो है। खाप्चाकी भनेको चाहिँ 81 भनेर भनिएको हो भने छनछनी भनेको चाहिँ बिस्तारै भनेर भनिएको हो। छङ्नी आधा, छङ्नी आधा भनेको व्यवस्थापन गर्नु भन्ने हुन्छ भने थोवा छुदा भनेको चाहिँ सहयोग गर्नु भन्ने हुन्छ है। सहयोग गर्नु, सहयोग गरिदिनु भन्दा पनि भन्ने अर्थ लाग्यो। सेथाकी रोल थोलिदा भनेको चाहिँ सेथाकी भनेको के हो त? सेथाकी भनेको सेथाक भनेको कपडा धुने मेसिन, सेथाकी भनेको खिगी चाहिँ खिगे भन्नेबाट आएको हो भने सेथाक भनेको नयाँ लुगा भनेर भनेको है, लुगा धुने मेसिन भनेर भनेको। अनि थोलिदा भनेको के हो त? घुमाउनु भनेर भनिएको है। श्रेगी, श्रेगी भनेको फोहोर भन्ने हुन्छ भने चिबानिल भनेको हामीले माथि हेरिसक्यौँ घरभित्रको काम। छङ्सो आधा, छङ्सो आधा भनेको चाहिँ सरसफाइ गर्नु भन्ने हुन्छ भने सिजा खादा भनेको चाहिँ सुरु गर्नु भन्ने हुन्छ है। फुन्ली आधा, यसलाई हामी फुन्द्री आधा नपढेर फुल्ली आधा भनेर उच्चारण गर्छौँ र फुल्ली आधा भनेको छुट्याउनु अथवा वर्गीकरण गर्नु भन्ने हुन्छ भने फुलास्टिक भनेको प्लास्टिकै भइगयो है। छङ्गी फाप्सोत भनेको अघि मैले भनिसकेँ, छङ्गी फाप्सोत भनेको के हो त? विद्युतीय राइस कुकर भनेर भनेको। फ्राइपेन भनेको फ्राइपेन, फ्राई गर्ने भाँडो भनेर भनिएको हो भने सेथाक सेजे भनेको लुगा धुने साबुन भनेर भनिएको हो अथवा लुगाको साबुन भन्दा पनि सरफ भन्दाखेरि हुन्छ, लुगा धुने सरफ है। चुबाङ सेजे भाँडा धुने सरफ। ओसुल खेदा कपडा पट्टाउनु भन्ने हुन्छ भने पाल्लेरुल नल्दा भनेको कपडा सुकाउनु भन्ने हुन्छ। पाल्लेरुल खल्दा भनेको चाहिँ कपडा उठाउनु है। पाल्लेरुल नल्दा भनेको कपडा सुकाउनु, पाल्लेरुल खत्ता भनेको के हो त? कपडा उठाउनु है। ओसुल थारिदा भनेको थारिमीको थारिदा आएको हो है। ओत भनेको कपडा भयो, कपडालाई चाहिँ के गर्नु त? आइरन गर्नु भन्ने हुन्छ भने मन्जिरुल थल्दा भनेको चाहिँ धुलो झार्नु, टकटकाउनु भन्ने हुन्छ भने इल्बान सुरेगी, इल्बान सुरेगी चाहिँ साधारण फोहोर है। इल्बान सुरेगी भनेको साधारण फोहोर भयो भने उम्सिकमुल सुरेगी भनेको खाद्यान्नबाट बनिएको फोहोर अथवा खाद्यान्नबाट निस्किएको फोहोरलाई उम्सिक भनेको खाना भयो, उम्सिकमुल भनेको खाद्य पदार्थ, उम्सिकमुल सुरेगी खाद्य पदार्थबाट निस्किएको फोहोर है। छेवालियन सुरेगी, छेहालियङ सुरेगी भनेको चाहिँ पुनः प्रयोग, छे भनेको पुनः भन्ने हुन्छ, वाल्यङ भनेको उपयोग अथवा प्रयोग भन्ने हुन्छ भने सुरेगी भनेको फोहोर है, पुनः प्रयोग गरिने फोहोरहरू भनेर भनेको भने छङ्सोगिरुल थोलिदा भनेको भ्याकुम क्लिनर चाहिँ के भन्नु त प्रयोग गर्नु अथवा थोलिदा भनेको घुमाउनु भन्ने भए पनि चलाउनु भन्ने अर्थ दिन्छ यहाँनिर चाहिँ। मुन्वा वा छङ्बोमा छ, मुन्वा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ प्य भनेर सुरुमा चाहिँ प्य भन्ने आएको छ, प्य हड्डी भयो है। मुल्गी भनेको चाहिँ झोल पदार्थ पानी भन्ने जनाउँछ भने फियोङ भनेको शुल्क अथवा खर्च भन्ने जनाउँछ है। खुगी भनेको चाहिँ साइज भन्ने भयो भने मुगे भनेको तौल। उइरियो भनेको लत्ता कपडा। थालग्याल भनेको चाहिँ अन्डा भन्ने जनाउँछ भने थाम्दा भनेको चाहिँ राख्नु। थाम्न्यो भनेको चाहिँ कम्मल भन्ने अर्थ दिन्छ, यसलाई थामियो उच्चारण नगरेर हामी थाम्न्यो भन्ने उच्चारण गर्छौँ। खोलमोक भनेको चाहिँ गल्ली, गल्ली भयो भने कप्तेगी भनेको चाहिँ बोक्रा भन्ने हो भने सुगजाङ भनेको चाहिँ जम्मा गर्ने ठाउँ भन्ने हो भने सुगहाम भनेको जग्गा जम्मा गर्ने बट्टा। सुगजाङ भनेको चाहिँ जाङ भनेको कुनै पनि स्थान भन्ने जनाउँछ भने हाम भनेको चाहिँ यसले कुनै पनि स्टोर गर्ने ठाउँ भन्ने जनाउँछ है। छुथेका भनेको चाहिँ आवासीय क्षेत्र भन्ने जनाउँछ भने फेगीमूल भनेको चाहिँ विकार वस्तु, फेगीमूल भनेको विकार वस्तु भनेको ढल भन्ने जनाउँछ यसले। छोइदे हादा भनेको चाहिँ अधिकतम हुनु भनेको धेरै हुनु भनेको है, अधिकतम भनेर भनिएको। यसै गरी तपाईहरुले चाहिँ सिभिल गुवा अथवा च्याप्टर 11 को चाहिँ मिनिङ चाहिँ हेरिसक्नुभयो। अब हामी जान्छौँ च्याप्टर 12 को मिनिङ हेर्नतर्फ। च्याप्टर 12 मा चाहिँ हाम्रो रहेको छ थेजुङ खेथोङ अथवा थेजुङ खेथोङ भनेको चाहिँ के हो त भन्दा सार्वजनिक सवारी भनेर भन्ने गर्दछौँ है। ल अब सुरु गरौँ हामी सिबिग्वा अथवा थेजुङ खेथोङ भित्रको चाहिँ हाम्रो रहेको मिनिङहरूको अध्ययन गर्नको लागि। खेथोङ भनेको सवारी साधन अथवा यातायात भन्ने जनाउँछ भने ट्रक भनेको ट्रक नै भइगयो है, यो इङ्ग्लिस वर्डै भइगयो। ट्याक्सी भनेको पनि ट्याक्सी भन्ने जनाउँछ भने खिचा भनेको चाहिँ ट्रेन, खिचा भनेको ट्रेन भन्ने भयो भने सुदान भनेको चाहिँ साधन भनेको यातायातको साधन भनेर भनिएको हो। छियाछल भनेको चाहिँ सबवे ट्रेन भनेको अन्डरग्राउन्ड ट्रेन पनि भन्न सकिन्छ यसलाई, सबवे ट्रेनलाई, अथवा मेट्रो ट्रेन पनि भन्न सकिन्छ है। फियङ्गी भनेको चाहिँ हवाईजहाज हुने भयो भने छाजङ्ग भनेको साइकल, ओथोबाई भनेको मोटरसाइकल है। फे भनेको पानी जहाज भयो भने माउल बस भनेको चाहिँ गाउँले बस भनेको गाउँ गाउँमा चाहिँ तपाईँको टोल टोलमा, टोल टोलको घर घरको छेउछेउमा चाहिँ सानो गाउँ सडक हुन्छ, त्यो सडक सडकमा जाने र तपाईँहरू हाम्रो सेवाको लागि चाहिँ घर घर जस्तोमै पुग्ने बसलाई चाहिँ के भन्ने भयो त माउल बस भन्ने भयो भने सिने बस भनेको चाहिँ सिटी बस, यो चाहिँ अलिकति गाउँभित्र चाहिँ नछिर्ने भयो र यसमा चाहिँ हामीले टिकट काटेर जान मिल्छ भने माउल बसमा चाहिँ हामीले डाइरेक्ट कार्डलाई चाहिँ प्रयोग गरेर जान सकिन्छ अथवा त्यहीँनिर चाहिँ हामीले पैसा प्रयोग लगाएर पनि जान सकिन्छ। टिकट काट्ने सिस्टम चाहिँ यसको चाहिँ हुँदैन है। सिवै बसु अथवा खोसक बसु भनेको चाहिँ तीव्र गतिको बस, यो चाहिँ खोसक थोरोमा मात्र हिँड्ने बस भयो, हामीले टिकट काटेर मात्र यहाँ यसमा चाहिँ हामी चढ्न सक्छौँ। खोसोक यल्छा भनेको तीव्र गतिको एक्सप्रेस ट्रेन भनेर भनिन्छ है, हाई स्पिड अथवा एक्सप्रेस ट्रेन, यो पनि हामीले टिकट काटेर नै चढ्ने र बिच बिचमा चढ्न हामीले अर्को नर्मल खिचा अथवा छियाछल जसरी चाहिँ यो चढ्नको लागि मिल्दैन। बसु छङ्नेजाङ भनेको बस बिसाउने भनेको तपाईँ बस चढ्ने ओर्लने ठाउँ भयो है। बसु थर्मिनल भनेको बस टर्मिनल भनेको टिकट काटेर बस चढ्ने ठाउँ ठुलो टर्मिनल भयो यो चाहिँ। नेरिदा अथवा हाजा हादा भनेको चाहिँ ओर्लिनु भन्ने अर्थ दिन्छ। छुमले चाहिँ जति अथवा लगभग भन्ने जनाउँछ भने खोङहाङ भनेको चाहिँ एयरपोर्ट भनेको भने इदोङ भनेको चलायमान भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई के भनिन्छ त भन्दा इदोङ भनेर भनिन्छ है। ल मल्दा भनेको चाहिँ टाढा हुनु, नुत्ता भनेको ढिलो हुनु, छिनादा भनेको चाहिँ कट्नु अथवा बित्नु भन्ने अर्थ लाग्छ भने खल्लिदा भनेको चाहिँ समय लाग्नु है। अल्माना भनेको चाहिँ कति अथवा जति, कति जति हामीले यो सोध्ने बेलामा, क्वेसन सोध्ने बेलामा प्रयोग गर्ने कुरो हो भने खाकप्ता भनेको चाहिँ नजिक हुनु भन्ने जनाउँछ। छुल थैगुन भनेको छुल भनेको बाहिर निस्कनु हो है, थैगुन भनेको के हो त काममाबाट बिदा हुने समय भनेको काममा जाने अथवा आउने समय भन्ने अर्थ लाग्छ भने मियानादा भनेको चाहिँ माफ गर्नु भन्ने अर्थ लाग्छ। खिचायक भनेको चाहिँ ट्रेन स्टेसन भनेको हो भने छियाछल यक भनेको चाहिँ सबवे स्टेसन है। ल खिचायक भनेको चाहिँ सबै, छियाछल भनेको सबै भनेको चाहिँ अन्डरग्राउन्ड भनेर बुझिन्छ भने विशेष गरी चाहिँ यो हाम्रो सौलभित्र रहेको ट्रेनलाई चाहिँ हामी सबवे ट्रेन भनेर बुझ्न सक्छौँ भने खिचा चाहिँ बाहिरतिर हाम्रो मुगुङवा जस्ता बाहिरतिरको ट्रेनहरूलाई चाहिँ के भनिन्छ त यो चाहिँ खिचा भनेर भनिने गरिन्छ है।
छिन्जल हादा भनेको चाहिँ दयालु हुनु भन्ने हो भने खारा थादा भनेको चाहिँ सवारी बदल्नु अथवा वान्चोङ हादा भनेको पनि सवारी बदल्नु अथवा परिवर्तन गर्नु भन्ने हुन्छ। छ्वासक बनो भनेको चाहिँ सिट नम्बर हो भने छागा माखिदा भनेको चाहिँ गाडी जाम हुनु है। छा भनेको गाडी भयो अनि माक्ता भनेको माखिदा भनेको जाम हुनु भन्ने अर्थ दिन्छ है। अब हामी जाउँ मुनवा वा छङ्बोतिर है। मुनवा वा छङ्बोमा चाहिँ थेथोसी, थेथोसी भनेको चाहिँ ठुला सहरहरू भन्ने जनाउँछ भने सुङसागवान भनेको चाहिँ टिकट भन्ने अर्थ दिन्छ भने फाल्दा लादा भनेको चाहिँ विकास हुनु भन्ने अर्थ दिन्छ। छुङसो थोसी भनेको चाहिँ छुङसो भनेको चाहिँ छुङसोगी भनेको छुङसोगी पनि भन्नु भने पनि मजौला भन्ने जनाउने अनि छुङसो थोसी भन्ने भने चाहिँ मजौला तथा साना सहर भन्ने अर्थ दिन्छ। यन्कल आधा भनेको जोड्नु भन्ने हुन्छ भने फ्याल्ली आधा भनेको चाहिँ सहज हुनु भन्ने हो। फ्यान्द्री आधा नभनेर यसलाई पनि फ्याल्ली आधा उच्चारण गर्ने। इयु, इयु भनेको चाहिँ कारण भनेर भनिएको हो भने नोसन भनेको चाहिँ रुट, रुट भनेको कुनै पनि बाटो है, तपाईँहरूको एक ठाउँबाट अर्को ठाउँमा जाने रुट भन्छ है। छुयो, छुयो भनेको चाहिँ प्रमुख हो भने सिम्या भनेको चाहिँ मध्यराति भन्ने अर्थ दिन्छ भने छल्दो अथवा छलगिल भनेको चाहिँ ट्रेन लिग भन्ने अर्थ दिन्छ है। यसले चाहिँ छल्दो अथवा छलगिल दुईटाले नै। छुइनामदान भनेको चाहिँ दक्षिणी भाग, नाम भनेको दक्षिण हो नि त है, अनि दक्षिणी भागको अन्त भन्ने अर्थ दिन्छ भने होछा बनो भनेको चाहिँ होछा भनेको चाहिँ कार नम्बर अथवा ट्रेन बक्स नम्बर भनेर भनिन्छ है। नल्ली भनेको व्यापक अथवा सामान्यतया भन्ने अर्थ दिन्छ भने छाङखरी भनेको चाहिँ लामो दूरी, खरी भनेको दूरी भन्ने हो, छाङखरी लामो दूरी। अनि तोरे भनेको चाहिँ समकालीन भनेको सँगैको भन्ने अर्थ दिन्छ है। यसरी हामीले चाहिँ आज च्याप्टर 11 र च्याप्टर 12 को चाहिँ हामीले मिनिङहरू चाहिँ हेऱ्यौँ है। अब तपाईहरुलाई आजको हाम्रो च्याप्टर 11 र च्याप्टर 12 को मिनिङले केही पनि तपाईहरुलाई कोरियन भाषाको नयाँ परिमार्जित किताबलाई चाहिँ अध्ययन गर्नको लागि चाहिँ केही सहज हुन्छ होला भन्ने मैले आशा गरेको छु। र फेरि भोलि पनि अर्को भिडियो यसै गरी अर्को रेगुलर रूपमा भिडियो लिएर आउनेछु। राम्रोसँग पढ्नुहोला र कोरियन भाषा त्यस्तो गाह्रो छैन, तपाईहरुले राम्रोसँग मेहनत गरेर पढ्नुभयो भने चाहिँ है, मेहनतै गरेन भने त कुनै कुराहरू पनि उपलब्ध गर्न अथवा हासिल गर्नको लागि एकदम गाह्रो हुन्छ। र तपाईहरुले दिएको कुराहरू चाहिँ राम्रोसँग अध्ययन गरिदिएर राम्रोसँग पढिदिनु भयो भने अनि राम्रोसँग तपाईहरुले एक्जाममा पनि पास गर्न सक्नुहुनेछ र राम्रो नतिजा ल्याउन सक्नुहुनेछ भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। हस्त अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।